खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा निर्माणाधीन नगर अस्पतालको भवन अलपत्र अवस्थामा छाडिएको छ। भवनको बेसका पिलर मात्र उठाएको अवस्थामा भवन अलपत्र छाडिएको छ। अस्पताल भवन निर्माणको ठेक्का लिएको नमुना हिमालयन जेबी विराटनगरको चरम लापरवाहीका कारण झण्डै 3 वर्ष अघि सम्पन्न हुनुपर्ने भवन लथालिङ्ग अवस्थामा पुगेको हो। सङ्घीय सरकारको 11,99,19,629 रुपियाँको लागतमा निर्माण गरिने यो भवन 2080 साउन 7 गतेसम्म सम्पन्न भइसक्नुपर्ने थियो। तर अहिलेसम्म 24% मात्रै काम भएको छ भने निर्माणको अवधि पटक पटक थपेर अहिले 2083 साउन 7 गतेसम्म पुर्याइएको छ। 24% काम गरेर बेपत्ता भएको ठेकेदार कम्पनीले 4 करोड रुपियाँको भुक्तानी लगिसकेको खुलासा भएको छ। भवन निर्माणको काममा ठेकेदारले व्यवस्था गरेपछि नगरपालिका कानुनी उपचारको खोजीमा लागेको छ।
समय अवधिमा काम गर्नुपर्ने हो। यसको कामदारहरू आएको, तर कामदारहरूलाई उसले चाहिँ पेमेन्ट दिन नसकेको कारणले कामदार भागेको र एकजना प्राविधिक मात्रै यहाँ बसिरहेको अवस्था छ। र हामीले पटक पटक चाहिँ निर्माण व्यवसायीसँग हामीले फोन सम्पर्क गर्दा समेत उहाँले फोनको व्यवस्था गर्ने र चाहिँ उहाँ फिल्डमा पनि नआउने र सम्बन्धित ठाउँमा पनि नआउने भएको कारणले गर्दाखेरि अब नगरपालिका यसको कानुनी उपचारको लागि अन्तिम तयारीमा छ।
भवन निर्माणमा ढिलाइ मात्र होइन, गम्भीर लापरवाही समेत देखिएको छ। सुरुमा डिपिआर अनुसार फिल्डमा जग्गा नभएकाले डिपिआर परिवर्तन गरिएको थियो। निर्माणको थालनीमै पिलरहरू बाङ्गिएको र त्यसलाई भत्काएर अर्को पिलर बनाउन पनि लगाइएको थियो। भवनका 6वटा पिलर बाङ्गिएपछि भत्काएर बनाउन लगाइएको नगरपालिकाले जनाएको छ। त्यति मात्रै होइन, भवन निर्माण थालेपछि पार्किङ, गेट, शवगृह, क्यान्टिन, फार्मेसी लगायतको संरचना नमिलेको पाइएपछि डिपिआर नै परिवर्तन गरिएको थियो। पटक पटक म्याद थप्ने, संरचना परिवर्तन गर्ने गर्दा पनि अस्पताल भवन नबनेपछि भवनका लागि जग्गादान गरेका स्थानीय पनि आक्रोशित भएका छन्।
यस विषयमा राज्यले चाहिँ यस प्रक्रियामा चाहिँ अगाडि बढ्यो भने अब ठेकदारको लाइसेन्सलाई को कुरा हो, अब यसमा चाहिँ कारबाही गरिदियो भने हामी सबै खुसी हुन्थ्यौँ र हामीले न्याय पाउँथ्यौँ।
निर्माण कम्पनीलाई ताकेता गर्दा समेत अटेर गरेपछि बल्ल नगरपालिका कानुनी कारवाही प्रक्रिया अघि बढाउने तयारीमा लागेको छ भने स्थानीयहरू अस्पताल भवन बन्छ बन्दैन भन्ने अनिश्चय देखिएको भन्दै निराश बनेका छन्। एक तिहाई बढी सरकारी रकम खर्च भइसकेको काम अलपत्र छाड्ने ठेकेदार कम्पनी र अन्य सरकारवालाहरूलाई जवाबदेही बनाएर अस्पताल भवन सम्पन्न गर्न र दोषीहरूमाथि कारवाही हुनुपर्ने माग पनि स्थानीयवासीको छ। इमेज समाचारका लागि खोटाङबाट सबिना परियारको रिपोर्ट।